प्रवक्ताज्यू, अहिले कागेश्वरी मनोहरा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19को रोकथाम तथा नियन्त्रणको क्षेत्रमा गरेका कार्यहरूको सम्बन्धमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
नमस्कार। हामीले वास्तवमा अहिले कागेश्वरी मनोहरा नगरपालिकाभित्र यो जुन कोभिडको जुन विश्वव्यापी जुन महामारीको प्रभावबाट हाम्रो नगरपालिका नै अछुतो छैन। हामीले वास्तवमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले जुन खालको निर्देशन जारी गरेको छ त्यो निर्देशनलाई हरसम्भव तरिकाले हामीले नगरपालिकाको तर्फबाट सपोर्ट गरेका छौँ र भएका निर्णयहरू कार्यान्वयन गर्नको लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ। र हाम्रो नगरपालिकामा हामीले कोभिडको जुन प्रभाव देखिसकेपछि हामीले सुरुमा आरडिटी र सँगै PCR टेस्टको प्रक्रियाहरूलाई हामीले अगाडि बढाएका थियौँ। निःशुल्क रूपमा नगरपालिकाले आफ्नै साधन स्रोतबाट त्यो काम हामीले सुरु गरेका थियौँ र त्यसपछि आरडिटीको सन्दर्भमा धेरै खालका गुनासाहरू आइसकेपछि हामीले यसलाई चाहिँ बन्द गऱ्यौँ र पिसिआरको हकमा चाहिँ जो मान्छेलाई सङ्क्रमणको शङ्का छ, लक्षणहरू देखा परेको छ, ती व्यक्ति र ती व्यक्तिको सम्पर्कमा रहेका कन्ट्र्याक्ट ट्रेसिङमा रहेका मान्छेहरूलाई हामीले हप्ताको 2 दिन सोमबार र शुक्रबार नियमित रूपमा हामीले नगर हस्पिटल, हाम्रो प्रस्तावित नगर हस्पिटल मूलबानीबाट चाहिँ हामीले नियमित रूपमा हप्ताको 2 दिन हामीले चाहिँ टेस्ट गरेका छौँ। र त्यसरी टेस्ट गर्दा हाम्रो नगरपालिकामा अहिलेसम्म हाम्रो जुन सङ्ख्या छ करिबन हामीले 2700को हाराहारी हामीले PCR test गऱ्यौँ, 1300को हाराहारीमा हामीले आरडिटी टेस्ट गऱ्यौँ र 2700मा हाम्रो नगरपालिकाभित्र हामीले जुन टेस्ट गरेको ठाउँमा अत्यन्त न्यून मात्रामा मात्रै प्रकोपको लक्षणहरू हाम्रो नगरवासीमा देखा पर्यो। अब अहिले करिबन हाम्रो चाहिँ 100को हाराहारी 120 हाराहारी चाहिँ हाम्रो नगरपालिकाभित्र रहेका बसोबास गरेका अस्थायी वा स्थायी बसोबास गरेका मान्छेहरूमा कोरोनाको प्रभाव देखियो, लक्षणहरू देखियो, प्रभाव देखियो। तर ती मान्छेहरू पनि विशेष गरी हाम्रो नगरपालिकाभन्दा पनि नगरपालिकामा बसोबास गर्ने तर उहाँका विभिन्न सम्पर्कहरू बाहिर रहेको र विभिन्न हस्पिटलहरूमा उहाँहरूको चाहिँ PCR test गर्दाखेरि चाहिँ सङ्क्रमणको लक्षण देखा परेको स्थिति हो। र अहिले वास्तवमा हामी कहाँ जुन रेसियो त्यो एउटा काठमाडौँ उपत्यकाभित्रको जुन खालको, काठमाडौँको अन्य क्षेत्रको जुन खालको रेसियो छ त्यो रेसियोको दाँजोमा हाम्रो नगरपालिकामा सङ्क्रमण त्यो ढङ्गले बढेको जस्तो चाहिँ छैन। अब बढ्दैन पनि होला भन्ने मलाई लाग्छ, किनभने हामीले साउन 7 गतेसम्म जुन नेपाल सरकारले सार्वजनिक यातायात लगायतका चाहिँ सबै कुराहरू क्षेत्रहरू खुल्ला नगरेको अवस्थासम्म हाम्रो सङ्क्रमण अत्यन्त न्यून थियो र 7 गते पछिको अवस्थामा यो भदौको अन्तिमतिर आइपुग्दा भदौको 1-2 गतेतिर आउँदाखेरि हाम्रो सङ्क्रमणको रेसियो भनेको प्रतिदिन 2 जनाको दर जस्तो गरी चाहिँ हाम्रो चाहिँ बढ्यो होइन, 50-60 जनामा चाहिँ देखा पर्यो, 70-80 जनामा देखा पर्यो। त्यसले गर्दा हामीले सम्भवतः मलाई लाग्छ 2 गते हाम्रो नगरपालिकाको, 3 गते नगरपालिकाको बैठक बसेर हामीले हाम्रो नगरपालिकामा हामीले यो चाहिँ सटडाउन गर्नुपर्छ भन्ने ढङ्गले हामीले निर्णय गऱ्यौँ। तर 3 गते नै नेपाल सरकारले उपत्यकाभित्र नै निषेधाज्ञा जारी गर्ने काम गर्यो। त्यस हुनाले हामीले हरेक कामहरू आवश्यकता अनुसार हामीले गरेका छौँ र हामीले निर्णय गरिसकेपछि नेपाल सरकारले निर्णय गरेको अवस्था हो। र तपाईँको बजारलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामीले सुरुमा नै 9 बजेसम्म गर्नुपर्छ, किनभने मान्छेको आवतजावत अब घरमा चाहिँ वास्तवमा खाद्यान्नको अभाव, तरकारी, दुध, पानी जस्तोको चाहिँ ग्यासको अभाव नहोस् भन्नको लागि चाहिँ हामीले नियमित रूपमा बिहान 9 बजीसम्म पसल सञ्चालन गर्ने भनेर हामीले चाहिँ नगरपालिकाले निर्णय गरेका थियौँ। पछि हामीले त्यही नै कार्यान्वयन गऱ्यौँ। पछि सिडिओ कार्यालयले 9:15 बजीसम्म भनेर चाहिँ पछि निकाल्ने काम गर्यो। त्यसो हुनाले हामीले अहिलेसम्म कोभिडको नियन्त्रणको लागि सुझबुझपूर्ण रूपमा हामी आत्तिएका पनि छैनौँ। सुझबुझपूर्ण रूपमा चाहिँ हामीले यसलाई चाहिँ आम नगरवासीको हितमा निर्णय गर्दै कार्यान्वयन गर्ने र सङ्क्रमण फैलाउन नदिनको लागि चाहिँ आवश्यक स्वास्थ्य सम्बन्धी सुरक्षा सतर्कता हामीले अपनाउने काम चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट भइरहेको छ। वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म यही ढङ्गले हामी काममा लागेका छौँ। हाम्रा स्वास्थ्य कर्मीहरू अहोरात खटिनु भएको छ। हामी निर्वाचित जनप्रतिनिधिहरू पनि हामी त्यही ढङ्गले लागिरहेका छौँ। र सबभन्दा ठुलो कुरो त हाम्रो नगर प्रमुख र उपप्रमुख नै यसलाई चाहिँ वास्तवमा अप्ठ्यारो नमानिकन उहाँहरूले चाहिँ वास्तवमा वडाहरूको समन्वय गर्ने सबै कामहरू गरिरहनु भएको छ। यो विषयमा हामीले अस्ति आइतबार हाम्रो नगरपालिकाको बैठक बस्यो। बैठकबाट अहिलेसम्म कोरोनाको चाहिँ समीक्षा, हालसम्मको समीक्षा गर्दै आगामी दिनमा गर्नुपर्ने रणनीतिक हिसाबले गर्नुपर्ने कामका सन्दर्भमा पनि हामीले केही नयाँ निर्णयहरू गरेका छौँ। त्यो निर्णयहरूको सन्दर्भमा सोही दिन हाम्रो नगरपालिकाको तर्फबाट प्रेस विज्ञप्ति जारी भइसकेको छ। तपाईँले त्यो प्रेस विज्ञप्ति मार्फतबाट पनि केही कुराहरू आम नगरवासीको जानकारीका लागि चाहिँ अलिकति तपाईँले पनि राखिदिनु होला भन्ने मेरो अनुरोध छ।
अनि प्रवक्ताज्यू, यहाँ त कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 को अध्यक्ष पनि हुनुहुन्छ र नगरको समग्र विकास निर्माणदेखि समग्र काममा लागि पर्नु भएको छ। अब कागेश्वरी मनोहरा नगरपालिकाले अहिले विकास निर्माण कामहरूलाई पनि तीव्र रूपमा सञ्चालन गरिरहेको छ। के छ अहिलेको विकास निर्माणको अवस्था?
अनि विकास निर्माणको अवस्था त सबै तहस नहसको अवस्था छ, किनभने तपाईँको जुन काम गर्ने समय हो, चैत वैशाख जेठ जुन काम गर्ने समय हो, त्यो 3 महिनाको कोरोनाको कारणले गर्दा हामीले काम गर्न नपाएनौँ। नपाउँदाखेरि अधिकांश हाम्रो विकास योजनाहरू चाहिँ वास्तवमा काम एउटा चरणमा पुगेका योजनाहरू जम्मै स्थगन गर्नुपर्ने स्थिति बन्यो। त्यसले गर्दाखेरि हाम्रो वडामा अथवा मेरो वडामा वडा नम्बर 5 मा अहिले सुरु भएका सबै योजनाहरू एक खालको चाहिँ काम नभएको अवस्था हो। र अब केही काम गर्ने अवस्था चाहिँ हामी सोचिरहेका थियौँ। अब सोच्दा सोच्दै पनि फेरि यो चाहिँ अलिकति प्रभाव नियन्त्रणको लागि सार्वजनिक रूपमा कामहरूलाई चाहिँ अलिकति रोकिएको कारणले गर्दा अहिले हाम्रा कामहरू केही पनि अगाडि बढेका छैनौँ। सम्भवतः अब यो कोरोनाको प्रभावमा केही शिथिलता अथवा चाहिँ रोकथाममा अलिकति नयाँ खालका चाहिँ विषयहरू प्रवेश भएर नयाँ ढङ्गले सरकार अगाडि बढेको अवस्थामा चाहिँ काममा अलिकति सहजता भयो भने हामी यो वर्ष गत वर्षका अधुरो कामहरू पनि र यो वर्षमा तोकिएका कामहरू पनि हामी यो वर्ष चाहिँ पुरा गर्छौँ भन्ने चाहिँ सोचमा चाहिँ हामी छौँ।
प्रवक्ताज्यू, अहिले कागेश्वरी मनोहरा नगरपालिकाका स्वास्थ्य संस्थाहरूबाट प्रदान भइरहेको स्वास्थ्य सेवालाई अब आगामी दिनमा कसरी सरल, सहज र प्रभावकारी बनाउने योजना बनाउनु भएको छ त?
होइन, अब यो चाहिँ कस्तो तपाईँले सोद्धाखेरि जुन कुरा सोध्नुभयो, समग्र रूपमा हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाभित्र रहेका स्वास्थ्य केन्द्रहरू अथवा स्वास्थ्य सम्बन्धी जुन युनिटहरू छन् त्यसलाई आवश्यक पूर्वाधारको व्यवस्था, त्यहाँभित्र आवश्यक पर्ने औषधि लगायत चाहिँ उपकरणहरू अनि त्यसपछि आवश्यक कर्मचारीको व्यवस्था हामीले नगरपालिकाबाट गरेका छौँ। त्यो खालको अभाव छैन। अब यो कोरोना नभएको भए हामीले नगर हस्पिटल हामीले सञ्चालन गरिसक्थ्यौँ र त्यही नगर हस्पिटलमा हामीले त्यो हस्पिटल सञ्चालन गर्न चाहिने आवश्यक सबै कुराहरू हामीसँग इक्विपमेन्ट्सहरू चाहिँ हामीले जुटाइसकेका छौँ। अहिले हस्पिटललाई हामीले विशेष गरी कोरोनालाई केन्द्रित गरेको कारणले गर्दा अन्य अन्य क्षेत्रमा हामीले ध्यान दिन पाएका छैनौँ। अब हामीले हस्पिटललाई नै आइसोलेसनको रूपमा हामीले प्रयोग गरिरहेका छौँ। त्यो भएको कारणले गर्दा आगामी दिनमा हामी अब यो कोरोनाको प्रभाव अलिकति नियन्त्रण उन्मुख भइसकेपछि, नियन्त्रणमा भइसकेपछि हामी हस्पिटललाई सुरु गर्छौँ। हाम्रो अहिले चाहिँ वास्तवमा दुईवटा बर्थिङ सेन्टर छ। हामी निकट भविष्यमा नै वडा नम्बर 9 मा रहेको स्वास्थ्य केन्द्रलाई पनि हामीले बर्थिङ सेन्टरको रूपमा हामी प्रयोग गर्छौँ र हस्पिटलमा पनि गाइनो सेवाको चाहिँ हामी विस्तार गर्छौँ, त्यसलाई पनि बर्थिङ सेन्टरको रूपमा हामी प्रयोग गर्छौँ। र नगरपालिकामा हामीले अहिले एउटा थप हाम्रो गागल अलिकति विकट भएको कारणले गर्दा गागलमा माथि एउटा तामाङ बस्ती छ, जनजातिको बस्ती छ, उहाँहरू वास्तवमा अलिकति आर्थिक रूपमा पनि विपन्न हुनुहुन्छ। त्यो कारणले गर्दा हामीले गागलमा चाहिँ सहरी स्वास्थ्य क्लिनिक युनिट चाहिँ हामीले एउटा स्थापना गर्ने प्रक्रियामा हामी गएका छौँ। अब सम्भवतः यो दसैँ अगाडि नै त्यो स्थापना पनि हुन्छ होला।
हस्, धन्यवाद प्रवक्ता।
धन्यवाद।